हजुरलाई धन्यवाद तपाईँ वेदीमा आउनेछ प्रभु येशू। आजको साप्ताहिक सङ्गति मेचेदी महाकालीसँग पूर्व पश्चिम दक्षिणे प्रभु आदरणीय योग्य हुन सकेको होस्। आज हजुरले मलाई ठाउँमा लिएर आउनुभयो, हजुरलाई धन्यवाद दिन्छु प्रभु। आशिष कुराहरू देख्नको लागि र आशिष कुराहरू बोल्नको लागि म हजुरलाई धन्यवाद दिन्छु। हजुर जीवित वचन पढ्न, सुन्न, सुनाउनमा, बुझ्न बुझाउन पवित्र आत्माले प्रेरणा मिलेको होस् मैले बिन्ती गर्छु। देश विदेशमा रहनुहुने जतिजनाले लाइभ गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, जतिजना फेसबुक लाइभमा आउनुहुन्छ, सम्पूर्णलाई हामी सबै मण्डली स्थानीयलाई पनि आशिष मिल्ने बिन्ती गर्छु। जिउँदो जीवित येशू ख्रीष्टको नाम, आमेन।
आमेन।
हालेलुया।
आमेन।
ताली जोरदार। र सारा परमेश्वरले हाम्रो लाखौँ अरबौँ उहाँलाई धन्यवाद। आमेन। किन हामीले त्यति धेरै आशिष दिनुभएको छ, सम्हाल्न नसक्ने गरी आशिष जीवन दिनुभएको छ, होइन? शान्ति दिनुभएको छ, होइन? हामी त्यति साह्रो देव देवतामा शान्ति खोजेर हिँड्यौँ, तर कहीँ पनि हामीले शान्ति पाएनौँ, हो कि होइन? निको हुन खोज्यौँ, तर हामी कहीँ पनि निको हुन सकिएन, पाइएन, हो कि होइन? तर जब हामी येशूमा आएपछि हामीले के पायौँ? यी कुरा सबै कुरा पाएको छ। आमेन। त्यसले गर्दाखेरि आज यो ठाउँमा लिएर आउनु परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र उहाँलाई महिमा होस्। र जति पनि देश विदेशमा हुनुहुन्छ प्रभुका भक्तजनहरू, मैले आदर गर्नुपर्ने उहाँका मण्डली परिवार र स्थानीय परिवार जतिजना हुनुहुन्छ सम्पूर्णमा धेरै मेरो मनको धन्यवाद दिँदै ख्रीष्टको प्यारो नाममा जय मसीह छ। सबैजना आराम हुनुहुन्छ? म अहिले बिहान मात्रै यहाँ आइपुगेको हो है। कतिजना थाहा छ म अस्ति आइतबार नै उहाँबाट हिँडेको। र परमेश्वरलाई एकदम धन्यवाद। आशिषको कुराहरू छ र आजको साप्ताहिक सङ्गतिमा चाहिँ हामी गीत भजन आराधना सबै सकिरहेको छ। र आजको सभा दिन होइन, आज के दिन हो? सबातको दिन। सबातको दिनमा के गर्नुपर्छ? हामीले विश्राम लिनुपर्छ नि। त्यसले गर्दाखेरि आज विश्राम र सबातको दिनमा चाहिँ हामीले छैटौँ दिन सबै काम गरेर सातौँ दिन हामीले के गर्नुपर्ने? विश्राम लिनुपर्ने। विश्राम कहाँ लिनुपर्ने? मण्डली चर्चमा गएर, यो भवनमा आएर। आमेन है। र हामी विश्राम अथवा सबातको दिनको हामी वचन हेर्नेछौँ। उत्पत्तिको 2 को नयाँ करार, पुरानो करारमा हेर्नुहोस्। पुरानो करार है, उत्पत्ति भने पुरानो करारमा अगाडि। अनि कति नयाँ हुनुहुन्छ बिचराहरू। हामी धेरै धन्यवाद दिन्छौँ परमेश्वरलाई। प्रभुले आफ्नो मण्डली यहाँ बटुल्दै हुनुहुन्छ। अस्ति कार्तिकको 14 गते यहाँ एक वर्ष हुन्छ होला यहाँ हामीले प्रभुले आफ्नो मण्डली खडा गर्नुभएको होइन, यहाँ प्रभु काम सुरु भएको। तर 20-25 जना 30 जना प्रभुले भेला गर्नुभएको छ र धेरै धन्यवाद परमेश्वरलाई होइन। अनि हामी सब कति नयाँ छौँ, हामी कोही पनि जान्ने र बुझ्ने छैनौँ, हामी सबै सिक्ने नै छौँ, बुझ्न चाहने व्यक्ति नै छौँ होइन। त्यसले गर्दाखेरि पुरानो करार भन्दा अगाडि हेर्नुहोस् ल, उत्पत्ति अगाडि, उत्पत्ति 2 को म 1 देखि 3सम्म पढ्नेछु। तपाईँ बाइबल पढ्न सक्नुहुने पढ्नुहोस्, तपाईँ त्यहाँ हेर्नुहोस्। अनि बाइबल हेर्न आउँछ, बाइबल फर्काउनुहोस् होइन। हामी हरेकसँग बाइबल छ नि होइन, प्रत्येकसँग बाइबल छ है, अनि प्रत्येकसँग बाइबल हुनुपर्छ। अनि यहाँ 1मा लेखेको छ, यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाइसिके। आमेन। अनि 2मा आफूले गर्नुभएका काम छैटौँ दिनमा परमेश्वरले सिद्धाउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम लिनुभयो है। हालेलुया। अनि यो सारा संसार पहिला परमप्रभुले सृष्टि गर्नुभयो, सबै पृथ्वी बनाइसक्नुभयो होइन। अन्तिममा सबै कुरा हेर्नुभयो, असल असल राम्रै राम्रै कुरा। अनि पृथ्वी संसार त सबै कुरा बनाएर सिद्ध्याउनु भयो होइन। तर त्यहाँ के चाहियो? पृथ्वीलाई खनजोत गर्नको लागि, यो पृथ्वीलाई अझै उज्जवल अझै सुन्दर बनाउनलाई हामीलाई के चाहियो? मानिस चाहियो। र उहाँले फेरि मानिस फेरि सृष्टि गर्नुभयो आफ्नो वचनद्वारा, माटोको भूमिबाट होइन। वचनले उहाँको मेहनतले परमेश्वरले हामीलाई के गर्नुभयो? मानिस उहाँले सृष्टि गर्नुभयो। माटोको भाँडो आज हामीलाई बनाउनु भयो, नर नारी बनाउनु भयो होइन। अदनको बगैँचामा छोडिदिनु भयो। तर आज हामीले पाप गरी स्त्रीले पापको कारणले गर्दा त्यहाँबाट हामी निस्किनु पर्यो होइन। तर पनि प्रभुले हामीलाई एकदम धेरै दया गर्नुभएको छ, माया गर्नुभएको छ होइन। र पनि हामीले जीवन दिनुभएको छ उहाँले है। त्यसले गर्दाखेरि उहाँले सबै दिन सबै कुरा बनाइसकेर उहाँले के गर्नुभयो? विश्राम लिनुभयो। सबै कुरा हेर्नुभयो असल असल। हामीले यहाँ पुरानो करारमा हेऱ्यौँ भने सातपल्ट उहाँले राम्रो लाग्यो भन्नुभएको छ, असल भयो भन्नुभएको छ। हामीले पनि केही कुरा बनाउँछौँ अथवा यहाँ हेर कोठेबारी यहाँ अब बाँधेर राख्यो भने राम्रो देखिन्छ त यहाँ होइन। यहाँ लसुन छ, प्याज छ, के के फलफुल छ, खोर्सानी छ, दुनियाँ कुरा सागपात छ, सबै कुरा हेर्दा कति सुन्दर छ नि होइन। हो त्यसरी नै आज प्रभुले पनि यो संसारलाई पृथ्वी सृष्टि गर्नुभएपछि हेर्नुभयो, सुन्दर लागेको छ। आमेन। सुन्दर, यो संसारमा सुन्दर सहर नै हो होइन, सुन्दर नै हो यो कुराहरू है। असल कुराहरू हामीले हेर्नु पर्दछ। र 3मा भन्यो, अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम दिनुभयो। आमेन। हालेलुया। प्रभुलाई ताली बजाएर धन्यवाद दिनुपर्छ है। र सातौँ दिनमा चाहिँ के गर्नुभयो? उहाँले आशीर्वाद दिनुभयो। आज कसै ठाउँमा शनिबार हुन्छ सङ्गति, कसैमा आइतबार हुन्छ, केही फरक परेन। हामीले शनिबार गरे पनि आइतबार गरे पनि 7 दिनमा चाहिँ 6 दिनसम्म अब यहाँ के भन् सुमित्रा के नाम के हो? सुनिताले भन्नु थियो अघि नै, उहाँहरू होइन माटो ढुङ्गाको काम गर्नुहुन्छ। जेसुकै होस् आमा, अरू दिन त आज शनिबार हो, हामी त बिहानदेखि हामी सेवामा आउने, अरू कुरा होइरहेको होस् होइन, हो नि त, अरू कुरा होइरहेको 6 दिन हामीले काम गर्ने समय परमेश्वर दिइहाल्नुभयो। आज शनिबार त बिहान उठेदेखि हामी प्रभुको वचनमा बिजी हुनुपर्छ। हामी सेवा सङ्गति जानको लागि हतारिनुपर्छ। निन्द्रा लाग्दैन मलाई, आज राति 12 बजी निन्द्रा लागेन, कतिखेर यहाँ आइपुग्ने सेवा ढिलो हुन्छ भनेर रातभर निन्द्रै लागेन मलाई, त्यत्रो गरेर आएको थाकेर आएको है, र पनि मलाई 12 बजी निन्द्रा लागेन। बिचरा प्रभु दासीहरूले लाइभ गर्नु वचन उहाँलाई लाइभहरू सेयर गरेँ होइन। बिहान 3 बजेको प्रार्थना सिकेपछि 4 बजीतिर सुतेँ होला, अनि फेरि 6 बजे उठेँ, 6 बजे उठेर अनि फेरि प्रार्थना गरेर अनि लिएर म यता लागेको है। त्यसले गर्दा हामीलाई निन्द्रा लाग्दैन, किन परमेश्वरको सेवा गर्न ढिलो हुन्छ कि भन्ने डर छ नि त, डर होइन, ढिलो गर्न के हुन्छ, सराप दिन्छु भनेर बाइबलले भनेको छ नि त। हामीलाई सरापको लागि यहाँ आएको होइन, हामी आशिषको लागि। आमेन। किनकि यो 7 दिनलाई चाहिँ के दिनुभएको छ उहाँले? आशिष। आज यहाँ शनिबार नआएर त्यही ढुङ्गा माटो काम गर्नु गएको भएदेखि, कुनै कतै गएको भएदेखि त्यो आशिष गुम्थ्यो, गुम्दैन? त्यो घुम्छ नि होइन, कसैलाई के गर्नुभयो भएदेखि घुम्छ नि, हो कि होइन? घुम्छ। त्यसले गर्दा हामी चाहिँ पहिलो प्राथमिकता, पहिलो प्रेम, पहिलो स्थान चाहिँ हाम्रो परमप्रभुलाई दिनुपर्छ। आमेन।
आमेन।
कहीँ जान्छ भने तपाईँहरू यहाँ सङ्गति आउनुहुन्छ, सेवा सकिन्छ जानुहोस्, कहाँ जानु जानुहोस् फेरि होइन, कसलाई भेट्नु छ कि के काम गर्नु छ कि के गर्नु छ कि होइन, जे गर्ने त्यस पछाडि गर्नुपर्छ हामीले। म पनि गर्छु होइन, किनकि काम नगरिकन नखाऊ पनि भन्छ बाइबलले, हो कि होइन? र आज आशिषको दिन र एउटा फेरि र दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो। आमेन। फेरि यो कुरालाई के भन्छ? पवित्र तुल्याउनु भएको रहेछ यो दिनलाई, यो सातौँ दिनलाई अथवा शनिबारको दिन अथवा आइतबारको दिनलाई चाहिँ पवित्र पनि तुल्याउनु भएको रहेछ, हो कि होइन? राम्रो दिन के, शुद्ध दिन हो कि होइन? हामी शनिबार पहाडमा गाउँमा आउँदा हिँड्नु हुँदाखेरि शनिबार दिन धेरै काम गर्नुपर्छ, धेरै बिजी हुनुपर्छ, नुहाइधुवाइ गर्नुपर्छ भनेर हामी छुट्टी, स्कुल छुट्टी हुन्थ्यो होइन, केही छुट्टी हुन्थ्यो नि त, धेरै काम गर्नु पर्थ्यो। साँच्चै नै आज प्रभुमा आएर पनि हामीले शनिबार दिन झन् धेरै काम गर्नुपर्छ। आमेन, हो कि होइन?
आमेन।
अरू दिन त अरू व्यस्तको हुन्छ नि त, हो कि होइन? र शनिबार दिन झन् धेरै हामी राति उठेर प्रार्थना गर्नुपर्छ। राति उठेर हामी सबै काम चाँडै चाँडै सघ्याएर हामी मण्डली भवनमा आउनुपर्दछ है। किन आउनुपर्ने भन्दाखेरि पवित्र हुनको लागि, आशिष पाउनको लागि। र अर्को किनभने आफूले सृष्टिमा गर्नुभएका सारा कामबाट यसै दिनमा उहाँले विश्राम पनि दिनुभएको। आमेन। सारा कुराबाट विश्राम दिनुभएको र हामी पनि सबै कामहरूबाट, कामकाजबाट, सबै कुराबाट हामी आज सबै छोडेर हामी आएको छौँ, हो कि होइन? है, परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिउँ। धन्यवाद दिउँ। र यो सभादिनको वचन भयो र आजको साप्ताहिक सङ्गतिको वचन चाहिँ थेसलोनिकी पुस्तकबाट छ। पहिलो थेसलोनिकी तपाईँहरू खोल्न सक्नुहुन्छ। पहिलो थेसलोनिकी त्यो चाहिँ पछाडि है, पछाडि जानुहोस्, नयाँ विश्वासीहरू पछाडि जानुहोस्, पछाडि छ थेसलोनिकी चाहिँ, यो चाहिँ नयाँ करार हो। प्रभु येशू ख्रीष्ट संसारमा आउनु भएपछिको पुस्तक हो यो चाहिँ। अलि अगाडि आउनुहोस्, अलि अगाडि आउनुहोस्, धेरै पछाडि, धेरै पछाडि नजानु, अलिकति अगाडि आउनुहोस्। अनि यहाँ थेसलोनिकी 5 को म कता यहाँ पढ्नेछु, पहिलो थेसलोनिकी। र आजको वचनको हेडिङ चाहिँ, शीर्षक चाहिँ छ, हामीले अरूको भलाइ गर्नुपर्छ। आमेन।
आमेन।
कसको भलाइ गर्नु रे? अरूको भलाइ गर्नुपर्छ।
अरूको।
आजको हेडिङ नै है, आजको वचनको शीर्षक अथवा थिम के हो? अरूको भलाइ गर्नुपर्छ, होइन? अरूको भलाइ हामीले सोच्नुपर्छ अथवा हामीले अरूको भलाइ गर्नुपर्छ र मात्रै हाम्रो भलाइ हुन्छ, र मात्रै हाम्रो दिमागमा पनि अरूको भलाइ गर्ने सोच आउँछ, हो कि होइन? त्यसले गर्दाखेरि आज हामी विश्वासीहरू होइन, अक्रिस्चियन हुँदाखेरि, हामीले विश्वास नगर्दाखेरि, प्रभुको वचन हामी नपढ्दाखेरि हाम्रो विचार थियो होला, हाम्रो बोली थियो होला अरूको भलो होस् भनेर, होइन? हाम्रो सोच पनि थियो होला यसलाई त यस्तै होस्, यसलाई भलै होस्, मलाई यस्तो गर उस्तो गर भन्ने हाम्रो विचार थियो होला, हाम्रो सोच थियो होला। तर त्यो कुरा चाहिँ आज हामीले यसुमा आएर चेन्ज गर्नुपर्छ। आमेन।
आमेन।
वचनमा आएर हामीले परिवर्तन गर्नुपर्छ त्यो हाम्रो सोचलाई, त्यो हाम्रो बोलीलाई। आमेन। ल भेट्नु सक्नु भएन भने भरे भेटाइदिउँला। ल, एकदम ममा सुन्नुहोस् ल, बाइबल फरफर गरेर पनि हल्ला पनि भयो। ल, एकछिन चुप्प लगाएर बस्नुहोस् ल, सुन्दै जानुहोस् ल, म भरे खोजिदिउँला बरु। बिचरा विश्वास भन्ने नयाँ हुन्छ त हिजो अस्ति भर्खर होइन, हामी कति वर्ष फर्काउनु आउँदैन।
हजुर।
ल होइन, थेसलोनी 5 होइन, के थियो थिम चाहिँ?
थेसलोनिकी 3को 5को 5को
मैले भनेको सुन्नुहोस् ल, म भन्दै जान्छु, म सोध्दै जान्छु, फेरि भन्दै जान्छु तपाईँले। के हो आज शीर्षक? के गर्नुपर्छ हामीले भन्नुहोस्? के गर्नु? पढाइ पढाइ दक्षिण हराएर हुँदैन यसरी त। के गर्नुपर्छ अरे हामीले? के गर्नुपर्छ भन्नु न? अरूको भलाइ गर्नुपर्छ।
अरूको भलाइ गर्नु।
कोही अरूको भलाइ गर्नु चाहनुहुन्छ सम्झिनुहोस् है, अहिले सोध्छु म फेरि होइन।
अरूको भलाइ गर्नु।
त्यो बाइबल अहिले नफर्काउनु, मैले भनेको कुरा सुन्नुहोस्, दिमागमा हृदयमा राख्नुहोस् ल, हृदयमा राख्नुहोस् होइन। जब त्यस्तो हाम्रो विचार कहिले थियो अरे? त्यस्तो हाम्रो सोच कहिले थियो? कहिले थियो?
संसारमा हुँदा।
यसुलाई नपाउँदा। अहिले हामी संसारमै छौँ, त हामी संसारमै छौँ, स्वर्गमा त छैनौँ। तर प्रभुलाई नपाउँदा, उहाँको जीवित गर्दा हाम्रो हातमा नपर्दा हाम्रो के थियो त्यस्तो विचार र सोच, हाम्रो बोली थियो होइन। तर ती कुराहरू अब हामीले के गर्नु पर्यो? परिवर्तन गर्नु पर्यो। आमेन होइन? किनकि बाइबलले भन्छ, खराबी बदला तैँले खराबी नगर, त्यो बदला लिने काम मेरो होइन। त्यो अरेस्टमा राख्नु, त्यो बदला लिने काम कसको अरे? परमेश्वरको हो। असल काम गर्छ उसले असलै पाउँछ, खराब गर्छ उसले खराब नै पाउँछ होइन। राम्रो सोच उसको विचार, उसको सोच विचार उसको राम्रै हुन्छ, नराम्रो सोच नराम्रै हुन्छ।
कुकुरको फुटेको भाग्य हेरेर।
बाइबलले हामीलाई दिनुभएको शिक्षा है, यो चाहिँ कुनै व्यक्तिको शिक्षा होइन यो।
आमेन।
त्यसले गर्दाखेरि आज मेरो जीवन कस्तो छ मैले वचनमा मैले राख्नु पर्यो, हो कि होइन? होइन?
जान्नु।
त्यसले गर्दाखेरि जहिले पनि हामीले अरूको भलाइको लागि, आज अरूको भलाइ सोचेर नै आज मरियम यति टाढो सुनसरी जिल्लाबाट यहाँ आएको होइन र? के खानु नपाएर लाउनु नपाएर म यहाँको हो? के पाउँछु म यहाँको हो? होइन, यहाँको मानिसको भलाइ होस् भनेर। आमेन। यहाँको विश्वासी जाग्न सकुन्, यहाँको छिमेकीहरूले जीवन पाउन्,
कति धेरै मेहनत।
8जना।
यहाँका रोगी बिरामी निको हुनुभएको होस् होइन, अरूको भलाइ होस्, उनीहरूलाई सुख होस्, उहाँलाई शान्ति होस्, उनीहरूलाई अशान्ति नहोस् होइन, एउटा स्वर्गीय आशीर्वाद पाउनु भएको होस् भन्ने हेतुले यति टाढोबाट बुढी मान्छे आए त यस्तो जाडोमा होइन।
मरियमलाई त हालिसक्यो। हाम्रो कुरा गर्छ if you don't then उठाएर
मेरो घरमा कति काम बितेको छ, हजारौँ काम बितेको छ होइन, तर म अरूको भलाइ सोचेर म यहाँ आएको होइन,
त्यता यता भने
आउँदैन।
अरूको भलाइ सोचेर होइन।
सुन्नु करना जाने।
किनकि हाम्रो सोच नै भलाइ छ भने हाम्रो पनि भलाइ हुन्छ नि त, हो कि होइन? र त्यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन। हामीलाई मेरो छोरालाई म यसै बारम्बार म भन्थेँ हिँड्नुहुँदाखेरि पनि, बाबु तिमी आफ्नो मात्रै भलाइ नसोच्नु है, बरु अरूको भलाइ गर्ने काम गर, त्यसैमा हामीलाई आशिष मिल्छ। तर अरूको हामीले यस्तो गरिदिन्छु, त्यसलाई यस्तो होस् सोच्यो भने आफ्नै हानि हुन्छ। बाइबलले भन्छ नि, जसले अर्कालाई खाल्टो खनेको हुन्छ त्यो खाल्टोमा यसलाई म जाग्छु, यसलाई यसरी गर्छु भनेर भन्छ भने ऊ आफै पहिला जागिन्छ त्यो खाल्टामा होइन।
10जना।
बाइबलले भन्छ त, त्यो पहिला त्यही खाल्टोमा पर्छ, त्यसपछि मात्रै अरू पर्छ होइन। तर त्यस्तो खालको हाम्रो विचार सोच यदि छ भने, हाम्रो बोली छ भने मेरो म आजदेखि मैले छोड्नुपर्छ, आमेन, मैले त्याग्नुपर्छ होइन। त्यसले गर्दाखेरि आज त्यो विचारले चाहिँ मात्रै हाम्रो परमेश्वरको महिमा हुँदो रहेछ नि त, हो कि होइन? र आज सबैले भलाइ सम्झिनु भएर हाम्रो परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। र हाम्रो गुरुआमा शशि गुरुआमालाई पनि म मिस गर्छु, यहाँ लाइभबाट मिस गर्छु उहाँलाई, उहाँ अहिले सेवामा बिजी हुनुहुन्छ होला होइन, तर उहाँलाई पनि धन्यवाद दिन्छौँ। उहाँले यहाँ आएर धेरै सेवा उहाँको परमेश्वर सेवा गर्नुभएको छ। आमेन। म टाढा भए पनि र तपाईँहरू पनि यहाँ जतिजना यहाँ हुनुहुन्छ, एलन बाबु, एलन बहिनी हुनुहुन्छ होइन, नानी हुनुहुन्छ, सबैलाई धन्यवाद। अनि यहाँ जति विश्वासी हुनुहुन्छ, सुनिता बहिनीहरू, नानी सबैजनालाई म धेरै धन्यवाद। ताली बजाएर म सुनितासँग भन्दै थिएँ, यहाँ आफ्नो वरदान आमा तपाईँ आउनुभएको एक वर्ष कति भयो नि भन्नुभयो, अनि तपाईँ आएर यसरी गरेको, यसरी प्रभुले काम गर्नुभयो भन्नुभयो। नानी आफ्नो आफ्नो वरदान प्रभुले हाम्रो आफ्नो कामहरूलाई खटाउनु भएको छ होइन। कसैलाई चङ्गाइ गर्ने वरदान, कसैलाई आत्मा ल्याउने वरदान, कसैलाई विश्वास गर्ने वरदान, कसैलाई आराधना गर्ने वरदान, केही न केही हामीलाई दिएर चलाउँदै हुन्छ। आमेन।
आमेन।
चल्नु पर्दछ, हो कि होइन? होइन, त्यसले गर्दाखेरि परमेश्वर धन्यवाद होइन। आफ्नो दासी छोरी ससिया गुरुआमाले सेवाकाईमा परिवार प्रशस्तै परमेश्वरले आशिष दिनुभएको, उहाँले यहाँ खटिराख्नु भएको छ। यो खट्नुभयो, उहाँले यहाँ ढलाउनु भयो, यहाँ पुलपिट दिनुहुने हाम्रो ज्योति नानीलाई पनि धेरै धन्यवाद। हामी ताली बजाएर हामी परमेश्वर धन्यवाद। र आज पनि लाइभ हेर्नुभयो भने पनि उनले पठाएको भेटीले आज यो पुलपिट बनेको छ। आमेन। परमेश्वर धन्यवाद, किनकि एउटा मुठी खोल्ने हृदय चाहिँ परमेश्वर दिनुभयो कि अरूको भलाइको लागि हो, हो कि होइन? यो भलाइ यहाँको लागि, यहाँको विश्वास यहाँको मान्छेलाई भलाइ होस् भनेर यो भवन बनाएको र जग्गा दिने पनि जुन छोरीहरू बाहिर हुनुहुन्छ, नाम त मलाई बिर्सिन्छु, के के नाम थियो? मिठो र के हो? मिठो थापा मगर नानीले पनि।
धेरै धन्यवाद दिन्छ प्रभुमा भएर। उहाँले आज यसरी आफ्नो दिदीको छोरीलाई जग्गामा ऊ दुःख पायो, ऊ विधवा भयो, उसको कुनै पनि व्यवस्था भएन, त्यहाँ मेरो जग्गा छ, जाऊ छोरी त्यहाँ बसेर गरेर खाऊ भन्ने एउटा उहाँलाई के आयो, दया र एउटा भलाइ गर्ने आत्मा आयो।
खुट्टा देखाउन।
आमेन।
यो ड्रोइङ भएको यो ड्रोइङ भएको यो ड्रोइङ भएको छैन फोटो त।
परमेश्वरले जग्गालाई आशीर्वाद दिनुभएको होस्, हो कि होइन? उहाँको हृदयमा प्रभु बोल्नु भएको हो, उहाँले विश्वास गर्नुभएको छैन, उहाँ हिन्दू हुनुहुन्छ होइन, देवी देवता मान्नुहुन्छ, तर पनि उहाँको हृदयमा उहाँको सोच र विचार चाहिँ के छ?
सिधै राखेको सिधै
भलाइको विचार। आमेन। भलाइको सोच भएको कारणले गर्दाखेरि जाऊ छोरी त्यहाँ गएर गरी खाऊ, होइन? आज उहाँले जग्गा दिनु भएर पो हामी आराधना गर्न पायौँ त, प्रार्थना गर्न पायौँ त। आमेन। धन्यवाद। छोरीलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ, हाम्रो हृदयबाट उहाँलाई हामी धन्यवाद दिन्छौँ। त्यो छोरीलाई पनि मलाई त चिन्नु भएको छैन, तर पनि म जहिले पनि उहाँलाई म धन्यवादै दिन्छु मेरो हृदयदेखि नै, किनकि उहाँले यो लगानी गर्नुभएको पैसामा कति लाख यहाँ लगानी भएको छ जग्गा किन्दाखेरि, होइन? यो जग्गाको मालिक त उहाँ मालिक नै हो, हामी मालिक नै होइन। हामी कोही बाटी हुनु पर्दैन, हामी कोही मालिक बन्नु सुहाउँदैन, तर मालिक उहाँ हुनुहुन्छ।
म समातिदिन्छु।
आमेन। किन उहाँले यहाँ लगानी गर्नुभएको जग्गा हो यो, उहाँको यो पैसा यहाँ खर्च भएको छ, उहाँको भेटी खर्च भएको छ, यो जग्गाको उहाँलाई माया छ। आमेन, माया छ, होइन?
ल
त्यसले गर्दाखेरि उहाँको जीवनमा सधैँ सुख शान्ति होस्, हाम्रो प्रार्थना कामना यही नै छ उहाँलाई।
ल
आमेन। प्रभुमा भएर, किनकि उसको हृदय के को हृदय, कस्तो हृदय? भलाइको हृदय, होइन? मेरो छोरीलाई उसको भलाइ होस्, उहाँले त त्यहाँ गएर त नगरी खा, तँलाई सराप होस्, तेरो भलाइ नहोस् भनेर उहाँले यहाँ पठाउनु भएको होइन आफ्नो छोरीलाई, हो कि होइन? तर उसको भलाइ होस्। अब दुःख पायो यत्रोसम्म जमिन दुःख पायो यसले, अब यसले सुख पाओस् त मेरो जग्गामा गएर एउटा टिनको भुइँपट्टि हाल छोरी त्यहाँ बस, तेरो आफ्नो काम गर भन्नुभयो उहाँले, हो कि होइन? र आज यसरी हामीले परमेश्वरको धेरै यहाँ रोगी बिमारीहरू, असहायहरू, ऊ अस्ति यो भाइ त भूत लागेर लम्पसार परेको थियो, भूत आत्मा निस्केपछि उहाँ भाइ पनि आउनु थाल्नु। आमेन। होइन? तर अशान्ति थियो, तर रुँदै रुँदै आउनुभएको, होइन? हामी अशान्ति कमाए पनि हामीलाई हुँदैन। मेरो श्रीमतीमा धेरै रुवाउँछु आमा, यो त पाप गरे होला, कति राम्रो कुरा छोराको हृदयमा भलाइको हृदय। आमेन। कसै छोरामा चाहिँ यस्तो हृदय आउँछ?
आमेन।
श्रीमतीलाई रुवाउँदा, श्रीमतीलाई पिट्दा, श्रीमतीलाई गाली गर्दा, ओहो मेरो अर्काको छोरी मैले लिएर आएँ, मैले किन पिटेँ, मैले किन गाली गरेँ, उसको हृदय किन दुखाएँ, मैले किन दुःख दिएँ बिचरा अर्काको छोरीलाई, होइन? मैले सुख पो दिनु पर्छ मेरो श्रीमतीलाई, मलाई उसले खाना पकाएर खुवाउँछ, उसले मेरो सेवा गर्छ भने मेरो सेविकालाई मैले के यसरी गरेँ भने कसैको हृदयमा आउँछ? आउँदैन।
अगाडि
भक्किमा कुट्नु गर्नु मन लाग्छ, होइन? भक्कोमा गाली गर्नु मन लाग्छ। होसियार रहनुहोस् दाजुभाइ दिदीबहिनी पनि, होसियार
तँ थाहा भएन।
म गरिदिन्छु क्या, न म गरिदिन्छु।
रहनुपर्छ हामी। हाम्रो बोलीले गर्दा हाम्रो जीवनमा आशिष गुमेको हुन्छ। तर यो भाइले, म त भोलि जान लागेको थिएँ काठमाडौँतिर, होइन, तर राति आउनु बिचराहरू रक्सी टिल्ल खान्छु आमा, म जे नै काम गर्छु, मेरो श्रीमती म भत्तामा 5-6 हजार ल्याउँछु, तर 1 रुपियाँ मसँग हुँदैन।
बोल जा जा।
मेरो श्रीमती जहिले रोएको हुन्छ, म माथि उठेर रोएको हुन्छ, म गाली त गर्दिनँ श्रीमतीलाई, म केही त भन्दिनँ, तर ऊ रोएको हुन्छ, होइन? बच्चा दुई दुईवटा छ, समस्या छ नि हामीलाई, हो कि होइन? तर त्यसरी भन्नु मलाई कता कता एकदम खुसी लाग्यो। छ्या संसारभरि यसरी भन्ने पुरुष त यी बाबु मात्रै होला जस्तो लाग्यो मलाई। आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ, होइन? हाम्रो स्त्रीप्रति, हाम्रो श्रीमतीप्रति एउटा दया हुनुपर्छ र उसको भलाइ होस् भन्ने एउटा हाम्रो हृदय पनि हुनुपर्छ श्रीमानहरूको पनि, होइन?
ओइ कल आयो, ओइ कल आयो। आन्टी
र श्रीमतीहरूको पनि मेरो श्रीमानको लागि भलाइ होस्, होइन? मेरो श्रीमानलाई राम्रो होस् भनेर प्रार्थना गर्ने स्त्रीहरू बन्नुपर्दछ। आमेन। किनकि हामी प्रभु नपाउँदा पो हामीलाई केही थिएन त, हामीले आउँदैन थियो त, होइन?
कल आयो।
तर आज हामीले प्रभु येशूलाई विश्वास गरेका छौँ, उहाँको वचन हामीसँग छ, हामी प्रार्थना गर्न सकिन्छ। आमेन, होइन? त्यसले गर्दाखेरि आज अरूको भलाइ गर्नमा आज परमेश्वरले हामीलाई सिकाउनु भएको छ, कि होइन? र जतिजनाले यहाँ ढलाइको लागि खर्चिनु भयो, अस्ति यहाँ ढलाइ गर्दाखेरि यहाँ काम गर्नु मान्छे आएर मम्मी ढाड दुखो, जिउ दुखो, आया ज्वरो आयो भन्दै, होइन, यहाँ श्याम र ईश्वर नानी भनेको भने मलाई गनगन नगरिकन सेवा गर्नु, त्यो काम प्रभुले दिनुभएको हो, होइन? जसले गनगन नगरी इमान्दारी भएर काम गर्नु जसलाई ठुलो इनाम छ, होइन? स्वर्गमा ठुलो इनाम पाउनको लागि यो काम दिनुभएको हो। अरूको काम होला, जानुभएपछि काम गर्नु जानुभएपछि तिमीहरू दुईजनाले, तपाईँ दुईजना गर्नु त्यहाँ काम, गनगन नगर्नु, होइन? आफै मालिक आफै नोकर हो नि त, होइन? यहाँ को मालिक छ र? ओए, किन नगरेको, किन सुतेको, किन ढलाइ नगरेको? कोही मालिक छ यहाँ? छैन नि। आफै मालिक आफै नोकर। जति भ्याउँछ सक्छ थोरै थोरै इँटा बालुवा लिएर यहाँ थुपार्नु र बिस्तारै ढलान गर्नु।
के?
एक हप्तामा ढलान गरिसके पनि हुन्छ। आज दिनभर सक्नुपर्छ भन्ने पनि छैन। मैले यसरी नै भने हो कि होइन? मैले यही कुरा भने, तर गनगन नगर्नु, झगडा नगर्नु, नरिसाउनु। किनकि बाइबलले भन्छ मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकता आउँदैन अरे। रिस चाहिँ महाशत्रु हो। जब रिसलाई हामीले कन्ट्रोल गर्दैनौँ, रिसलाई हामी त्याग्दैनौँ, मार्दैनौँ भने हाम्रो जीवनमा जिन्दगी यस्तै हो, ल्याङफ्याङको जिन्दगी नै हुन्छ। तर हामीले रिसलाई चाहिँ के गर्नुपर्छ? कन्ट्रोल गर्नुपर्छ। आमेन। हाम्रो रिसलाई चाहिँ एकदम मार्नु पर्दछ। यो रिस चाहिँ प्रभुबाट आउँदै छैन, मलाई अन्धकारबाट आउँदैछ, प्रभु मलाई माफ गर्नु, होइन?
हो त्यस्तो लग्न अनुहारको छाला निस्किँदा बिग्रिन्छ हौ।
म यो बोलेँ, मैले यो गरेँ, मेरो परिवारमा, मेरो मण्डलीमा अथवा आफन्तमा मलाई माफ गर्नुहोस्। आमेन। अनि उहाँले हामीलाई के गर्नुहुन्छ? माफ दिनुहुन्छ, होइन? जतिजना यहाँ काम गर्नुभयो सबैलाई नै परमेश्वरले स्वर्गबाट इनाम राख्नु भएको छ स्वर्गमा। हालेलुया। स्वर्गमा हामीले इनाम पाउनको लागि के गर्नु पर्यो? यहाँ दुःख गर्नु पर्यो धेरै, हो कि होइन? जसले दुःख र कष्ट गरेको छ उसको निम्ति स्वर्ग इनाम छ नि त, हो होइन? इनामको लागि चाहिँ हामीले कष्ट परिश्रम गर्नुपर्नेछ। सतावट छ, बाधा छन्, भनाइ छ, बदनाम छ, अभाव छ, रोग छ, बिमारी छ, विभिन्न कुराहरू समस्याको झ्यालीभित्र हामी छौँ, होइन? तर त्यहाँबाट हामीले पार हुनु के गर्नु पर्यो? प्रभुको वचनमा हिँड्नु पर्यो, अरूको भलाइ सोच्नु पर्यो र अरूको भलाइ हामीले गर्नु पर्यो। त्यसैमा हामीलाई के हुन्छ? आशिष आउँदछ। आमेन है। परमेश्वरलाई धन्यवाद। र यहाँ पहिलो थेसलोनिकीमा 5:15 पढ्नेछु। 5:15 यस्तो लेखेको छ, याद राख, कसैले खराबीको बदला खराबी नगरोस्, तर एउटाले अर्को र सबैसँग सधैँ भलाइ गर्ने चेष्टा गर अरे। आमेन। सधैँ भलाइ गर्ने हामी चेष्टा राख्नु पर्यो। अघि मैले भने नि, विचार सोच के गर्नु पर्ने रहेछ? अरूको भलाइ होस्। साँच्चै मेरो चाहिँ हृदय त्यस्तै नै हो, म अरूको भलाइ नै होस्। मान्छे पीडामा भएको देखेँ भने हो मैले उता गएर के भने उसको भलाइ हुन्छ कि, मलाई एकदम भित्रभित्र हताश हुन्थ्यो। म बच्चादेखि नै मेरो सोच र विचार चाहिँ म प्रभुमा आएर यो मेरो सोच विचारलाई मैले चेन्जिङ गरेको होइन। म चाहिँ बच्चादेखि मेरो स्वभाव यही नै हो। के गर्ने? अरूको भलाइ सोच्ने। भलाइ गर्न सक्दिनँ, यहाँ कतिजना तपाईँहरूलाई अभाव छ नि, म दिन त इच्छा लाग्छ नि, तर मसँग छैन नि त। तर म तपाईँको निम्ति के सोच्छु? भलाइ सोच्छु, होइन? उहाँलाई सेवाकाई प्रभुले आशिष दिनुभएको होस्, काममा आशिष दिनुभएको होस् प्रभु, उनीहरूको भलाइ उन्नति होस्, प्रगति होस्, फल्दै फुल्दै वृद्धि हुँदै जाउन्, श्रीमान श्रीमती छोराछोरी। मेरो एउटा त्यो मेरो विचार छ, त्यो मेरो एउटा बोली म जब घोषणा गर्छु प्रभुले पुरा गर्नुहुन्छ। आमेन। तर आज्ञा पालन गर्नेलाई मात्रै हो, हो कि होइन? त्यसले गर्दाखेरि खराबी के नगर्ने चेष्टा गर्नाले हामीले भलाइ गर्ने चेष्टा राख्नु पर्यो अब दिनदेखि, होइन? र 14 भनौँ, माथि 14 भलाइ भाइ हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई दिलासा देऊ, कमजोरीहरूलाई मद्दत गर, ती सबैसँग सहनशीलता देखाऊ अरे। आमेन। भाइ हो अथवा बहिनी हो, होइन? के देऊ? अर्ती देऊ, होइन? अर्ती देऊ। हामी जति जान्छ बुझिन्छ, हामीले अर्ती दिनुपर्ने कुराहरू छन्। अनि अल्छी नहुनु, प्रार्थना नहुनु अल्छी हो। हामीले जोससँग संसार काम गर्नु जोससँग होला, तर हामी प्रार्थना नगर्नु, उपवासमा बाइबल नपढ्नु एउटा अल्छी हो। त्यो अल्छी नहुनु उहाँले हामीलाई भन्नुभएको छ, होइन? र दिलासा देऊ। कोही हताश हुनुहुन्थ्यो, यहाँ सबै हताश भएर बतास भएर आउनुभएको हामी व्यक्तिहरू मात्रै छौँ, हो कि होइन? यो हताशमा प्रभु सुसमाचार सुनाएर प्रार्थना गरिदिएपछि हामीलाई के गर्नु मन लाग्यो? विश्वास गर्न मन लाग्यो। आमेन। मलाई ग्रहण गर्न मन लाग्यो। यहाँ सुनिता बहिनीले उहाँ ढुङ्गामाटो काम गर्नुहुन्छ, जहाँ जहाँ ज्यामी काम गर्नु जानुहुन्छ त्यहाँ त्यहाँ सुसमाचार सुनाउँदै, होइन, उहाँलाई लिएर आउनुभयो, हो कि होइन? एउटा वरदान हामीलाई छुट्टै छुट्टै वरदान दिनुभएको छ। अब यस्तोहरूको यहाँ के गर्ने काम छ? यहाँ प्रार्थना गर्ने वरदान छ, आमेन। र यहाँ रोगीलाई निको पार्ने वरदान छ, होइन? हजुर, हामीले एक एउटा एक एउटा चाहिँ हामीलाई के दिनुभएको छ? एउटा काम दिनुभएको छ, त्यो वरदान लिएर दिनुभएको छ हामीलाई। त्यो चाहिँ हामीले गर्नुपर्ने कुराहरू हुन्छ है। र त्यसले गर्दाखेरि परमेश्वर एकदम महिमा होस्। यहाँ बहिनीहरू, आसामा बहिनीहरू सबैजना परिवारै आउनुभयो, होइन? अनि जब विश्वास गरे, बुहारी ल्याउनु भयो, नयाँ बुहारी ल्याउनु भयो, छोरा विदेश जानेवालाले भन्दै थिएँ, मैले प्रार्थना गर्दै थिएँ, प्रभु त्यो छोरा विदेश नजाँदाखेरि नै एउटा सन्तान दिएर मात्रै विदेश लानु है, मेरो प्रार्थना। अस्ति छोरा फेल भयो अरे, विदेश गएर फेल भयो, अब सन्तान भएको छैन, फेल हुँदै भयो, होइन?
एक्सन गरिदिउँ। उही पुरै ब्लड।
मेरो प्रार्थना यो नि त, म आज भन्दैछु, मेरो पोल आउँछ आज म कसरी प्रार्थना गर्छु भन्ने कुरा आज थाहा भयो नि, होइन? अब विदेश जाने भर्खरले बुहारी छ, अब चिने छ, होइन? यो सन्तान भएन भन्दा फुत अर्को बेहुलाले हेऱ्यो भने के गर्नु? छोरा कति वर्षमा आउने होइन? एउटा सन्तान भयो भन्दा सन्तान हेरेर बस्छिन् नि त, होइन? सासू हेरेर बस्छिन्, घर हेरेर बस्छिन्, हो कि होइन? होइन? मेरो प्रार्थना यही थियो कि एउटा सन्तान नभए चाहिँ विदेश नलानु त्यो छोरालाई, होइन? तर अहिले हुनेवाला हुनुहुन्छ, ताली बजाएर परमेश्वरलाई धन्यवाद। हालेलुया। किनकि हाम्रो सेपमा हाम्रो प्रार्थना हुन्छ कि सेपमा नसुन्ने गरी के, म चाहिँ नसुन्ने गरी। अनि मैले सुन्ने उनीहरूको विचार सुनेर प्रार्थना गरेको भए यो आमा त कस्तो प्रार्थना सानो कुरा हुन्छ,
मम्मी, मम्मी,
त्यस्तो हामी व्यक्ति होइन, होइन? एकदमै स्ट्यान्डर्ड भला आदमी, होइन?
नखान।
नम्र, एकदम सहनशीलता, लगनशीलता, होइन?
यता गर, यता गर, यता क्यामेरा गर, गरिहाल्छ। लाइभ लाइभ नदिनु, यो चलाएर बसिरहेको थियो, नदिनु।
लगानी गर्ने, होइन? प्रार्थनाको लगानी गर्ने, आशुको लगानी गर्ने, अनि आराधनाको लगानी गर्ने, वचन पढ्ने लगानी गर्ने, त्यसपछि अरू कुरा आउँछ लगानी गर्नको लागि। आमेन। परमेश्वरलाई एकदम धन्यवाद होस्। किनकि यहाँ भन्नुभयो नि त, अल्छीहरूलाई के के गरे? चेतावनी दियो, होइन? आज हामी प्रार्थनामा बस्दा अल्छी नै हो, उपवासमा बस्नु अल्छी नै, महान घिचो आत्मा हो, घिचो आत्मा हो त्यो भन्छ नि, होइन?
धेरै धेरै आशिष। तिम्रो पढाइ त हो यहाँको।
तर हामी प्रार्थना गर्ने काम हाम्रो एक दिन प्रभुले हामीलाई गौरव नै हुन्छ। आमेन। यतिकै छोड्नुहुन्न।
नखान।
यहाँ चाहिँ चुनेको व्यक्तिहरू, छानेको व्यक्ति मात्रै यहाँ आउनु सक्ने हो नि त। सबैजना यहाँ आउनु पर्छ, खोइ त आउनुहुन्छ त। यहाँ एक वर्ष भयो समाज सुरु गरेँ, होइन? तर चुनेको छानेको यति टाढा आउनु बहिनीहरू आउँछ कहाँबाट? स्वयम्भूबाट यति टाढा भएर तीर्थना हुन्छ नि, होइन? कति बजी हिँड्नु भन्छ? 7:30 बजी हिँड्यो भन्छ एकजना बहिनीमा। बिचरा हेर्नु, मलाई चाहिँ रातभरि निद्रा लागेन छ। आमेन। प्रभुलाई धन्यवाद। हो, हामीलाई भोलि सेवा आयो भनेपछि निद्रै लाग्दैन, रातभरि निद्रा लाग्दैन। भइ भइ निद्रा कहाँ जान्छ जान्छ, किनकि परमेश्वरको हामीलाई डर छ, हो कि होइन?
अहिले म गरिदिन्छु नि त।
कसरी डर छ? यहाँ श्याम र गीताले मलाई गाली गर्नुहुन्छ, म ढिलो जानु हुँदैन भन्ने डरले आउनुभएको हो त। परमेश्वरको डरले हामीलाई निद्रा बेलुकै नै के हुन्छ, छुट्छ। मेरो पनि पहिला गरम गर्थेँ, मेरो निद्रा एकदम छुट्छ मलाई पनि, है। परमेश्वरलाई धन्यवाद होस्।
नहाल्दैन।
र आज हामी अल्छी आमा दिदीबहिनी दाजुभाइ होइनौँ, हामी एकदमै जोसिलो जाँगरिलो दिनरात एकता भएर हामी प्रार्थनामा लागि पर्ने हामी व्यक्तिहरू, होइन? किनकि यहाँ त्यही 17ले भन्छ, त्यही 5:17 के भनौँ, निरन्तर प्रार्थना गरिरह अरे। हालेलुया। अनि सबै, अनि 16मा सधैँ धन्यवादी रहौ अरे।
आमेन।
अभाव होस्, खाँचो होस्, नहोस्, के जेसुकै होस्, तर हामी धन्यवादी हुनुपर्छ, होइन?
आमेन।
धन्यवादी हुनु भन्नुभएको सिकाउनु भएको छ है। यो चाहिँ हामीलाई पवित्र वचन सिकाउनु शिक्षा है। यो शिक्षा हामीले सिकेर हामी पालन गर्नुपर्दछ। र 18ले भनौँ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। हालेलुया। परमेश्वर इच्छा यही हो। कस्तोमा अरे? सबै परिस्थितिमा के हुनु अरे? धन्यवादी हुनु अरे, होइन?
ओइ, यसले मलाई कुटिहाल्यो भने क्यामेरा यता गरिहालेँ,
खानु पाउँदा, खुसी हुँदा, राम्रो लाउनु पाउँदा, राम्रो खानु पाउँदा मात्रै खुसी
यहाँ प्रार्थना गरेर क्या।
यतापट्टि गर्नु।
हुनु होइन, होइन? श्रीमतीसँग खुसी हुनु, श्रीमानसँग खुसी हुनु, सँग खुसी हुनु होइन।
मलाई यसले माथि गर्नु भने म सरक्कै। यसले मलाई केही गरिहाल्यो, क्यामेरा यता गरिहालेँ।
हामीलाई अभाव, कमी केही नहुँदा पनि हामी परिवारमा खुसी भएर रहनुपर्छ, होइन?
ल ल।
मलाई लाग्छ खुसी परेर रहनुपर्छ।
उयो मुता पाऱ्यो, मुता पाऱ्यो, यता गर्नु।
एउटा दाम्पत्य जीवन भनेको आजीवनभरिको लागि जोडी हो।
खानु यहाँले
अब अक्रिस्चियन भएको ए 10वटा स्त्री ल्याउँछु, ए 10वटा केटा
नखान्न।
माथि गर्नु त, टाउको देखा।
सँगै जान्छु, पहिला के भयो र, होइन? ऊभन्दा म के कम र? तर हामी प्रभुलाई विश्वास गरेको चाहिँ एकचोटि मात्रै हाम्रो विवाह हुन्छ, होइन? एकपल्ट मात्रै। अब म चाहन्छ छैन, हाम्रो डान्स छैन, अब हाम्रो सकियो एकचोटि बास। त्यसैले धेरै हामीले प्रार्थना गरेर उपवास बसेर हामीले विवाह गर्नुपर्छ, बुहारी ल्याउनुपर्छ, ज्वाइँ ल्याउनुपर्छ, प्रार्थना गरेर मात्रै होइन। एकपल्ट मात्रै विवाह हुन्छ नि त। बिचमा उनीहरूको बिचमा कुनै सम्बन्ध नटुटोस्, आजीवनभरि चाहिँ उहाँको मृत्युले नछुटाएसम्म चाहिँ सँगै रह भनेर हामीले त्यो दिन हामी आशिष बोल्छौँ, हो कि होइन?
अगाडि बढ्नु पर्यो।
वचनद्वारा, होइन? त्यसको लागि हामीले चाहिँ विवाह गरेको हुन्छ। स्त्री र पुरुषमा हाम्रो विवाह दुईजना बिचमा भएको हुन्छ है। त्यो विवाहको करार चाहिँ आजीवनभरिको लागि हो। र हामीले पनि येशू ख्रीष्टलाई विश्वास गरेको, ग्रहण गरेको, जुन दिन हामीले ग्रहण गऱ्यौँ त्यो दिन मैले पनि के गरेँ, अब येशूसँग मैले विवाह गरेँ। आमेन।
आमेन।
येशूसँग हाम्रो विवाह भइसक्यो। अब अरू कुनै विवाह गर्न पाइँदैन। अब हामीले विवाह भनेको चाहिँ धर्म कर्म गर्नु पाइएन, रीति रिवाज गर्नु पाइएन। त्यो जब गर्छ नि तब विवाह गरेको जस्तै भयो। हाम्रो दुलाहा कहाँ छ? येशू दुलाहा कहाँ छ त, खोइ त, होइन? तर हामीले यही कुराहरूबाट हामीलाई के भएन, त्यहाँ उद्धार छैन, त्यहाँ मुक्ति छैन, त्यहाँ शान्ति छैन, त्यहाँ जीवन छैन। हामीलाई थाहा भयो, हामीले बुझ्यौँ, हो कि होइन? हामीले बुझेर मात्रै यसलाई विश्वास गरेको होइन र? म त बुझेर मात्रै गरेको है, ग्रहण गरेको हो कि होइन?
भिडियो गरेर हो।
अब हामीले ग्रहण यसलाई भइसकेपछि हामी कसको दुलाही भयौँ? प्रभु येशूको, होइन? चाहे छोरा मान्छे हुनुहुन्छ, चाहे वृद्ध आमा बाबु होस्, चाहे हामी जवान होस्, जेसुकै बालकहरू होस्, कसको दुलाही?
हुँदैन हुँदैन।
प्रभु येशूको दुलाही हो, होइन? अब हामीले अर्को म्यारेज गर्न पाइएन, हो कि होइन? त्यो म्यारेज हाम्रो प्रभुसँग भइसक्यो भनेपछि उहाँको दुलाहीले के गर्नु पर्यो? उहाँको दुलाको मनपर्ने जीवन जिउनु पर्यो। आमेन, होइन?
आमेन।
उहाँलाई मनपर्ने हामीले जीवन जिउनु पर्यो नि त। अनि श्रीमान घरको पनि शरीरको पनि हामीले श्रीमानलाई रिस उठ्ने काम गर्यो भने श्रीमतीलाई रिस उठ्छ उठ्दैन? रिस उठ्छ नि। श्रीमानलाई पनि श्रीमतीले मन नपर्ने काम गर्यो भने श्रीमती रिस उठ्दैन? उठ्छ नि। प्रभु पनि त्यस्तै हो। यसुलाई पनि मन नपर्ने जीवनमा मैले जीवन जिएँ भने के हुन्छ?
देखिरहेछ, देखिरहेछ हौ।
यसु रिसाउनुहुन्छ हो, यसु दुःखी हुनुहुन्छ।
उहाँ रिसाउनुहुन्छ। उहाँ रिसाउनु भएपछि मेरो जीवनमा के आउँदैन? आशिष आउँदैन, जीवन आउँदैन। हो कि होइन? सुन्दै हुनुहुन्छ?
नगर्न।
कुरा नगर्नुहोस् है, सुन्दै हुनुहुन्छ? के आउँदैन अरे? अनि के आउँछ?
जीवन।
जीवन। अनि किन यसु मसँग रिसाइसक्नु भयो नि त? यसुलाई मैले मन नपरे मैले गरेँ नि त काम, म दुरै त हुँ त भन्छु, तर म जेको हुँदिनँ नि त। उहाँलाई जे कुरा इच्छा लाग्छ मेरो श्रीमानलाई, मैले त्यो काम मैले जब म गर्छु मेरो शिरलाई, अनि मात्रै उहाँले मलाई सबै कुरामा सहयोग गर्नुहुन्छ अथवा जुटाउनुहुन्छ अथवा मलाई दिनुहुन्छ। आमेन। अनन्त अनन्त कालसम्मको लागि। हालेलुया। क्षणिकको लागि होइन। हाम्रो शरीर के क्षणिक बाँचिन्छ, 100 वर्ष होला धेरै भनेको होइन, तर त्यस पछाडि एक दिन यो शरीर त ढल्छै ढल्छ होइन। त्यस पछाडि चाहिँ हामीलाई उहाँले खडा गर्नुहुन्छ उहाँको जीवनमा। हालेलुया। त्यसले गर्दाखेरि आज जसुकै परिस्थिति पनि हामीले के हुनु अरे? धन्यवादी हुनु। यो चाहिँ इच्छा कसको इच्छा? हाम्रो प्रभु येशू ख्रीष्टको इच्छा होइन। यो उहाँको इच्छामा आज हामीले जिएर उहाँको इच्छा र दर्शन र भिजनले आज यो ठाउँमा मण्डली उहाँले खडा गर्नुभएको छ। हालेलुया। होइन, यो हामीले खडा गरेको हो, हाम्रो इच्छाले हो, हाम्रो इच्छाले होइन। उहाँले दर्शन दिएर, भिजन दिएर, पवित्र आत्मा बोल्नु भएर चाहिँ यहाँ आज यसरी उहाँको महिमा गरी पाएका छौँ है। धन्यवाद। र 19ले भनौँ, पवित्र आत्मालाई ननिभाऊ होइन। पवित्र आत्मा भनेको हाम्रो जोस र जाँगर हुन्छ नि, त्यो पनि ननिभाउनु हामीमा। त्यो निभेको पनि राम्रो हुँदैन होइन। प्रार्थना गर्ने जोस होइन, विभिन्न गर्ने जोसहरू हामीले जाँगर हुन्छ नि, त्यो हामीले निभाउनु हुँदैन। निभ्दैछौँ, हामी सिलाउँदैछौँ भने हामीले जोड तालले हामी प्रार्थना गर्न सिक्नुपर्दछ होइन। उहाँसँग हामी प्रार्थना गरेर हामीले भन्नुपर्दछ, ननिभाउ। र 20ले भनौँ, अगमबानीलाई तुच्छ नठान। अगमबानी कति हुन्छ, भविष्यवाणी हुन्छन्, कति प्रभुबाट आउँछन्, कति चाहिँ शरीरबाट आउँछन्, त्यो हामीले प्रार्थना गरेर होइन, उपवास बसेर प्रार्थना गरेर चाहिँ हामीले त्यो अगमबानीले पनि तुच्छ ठान्नु हुँदैन। जुन स्वर्गबाट आएको अगमबानीलाई, पवित्र आत्माद्वारा आएको अगमबानी तुच्छ ठान्नेको जीवनमा फेरि भलाइ हुँदैन होइन। त्यो भलाइको लागि उहाँले गर्नुभएको हुन्छ, भन्नुभएको छ, त्यो कुरालाई हामीले के गर्नुपर्छ? एक्सेप्ट गर्नुपर्छ होइन। र हाम्रो जीवन प्रशस्त आशिष कुरा हुँदछ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आजको जीवित वचनले अरूको भलाइ गर्नुपर्छ हामीले। आमेन। गर्न तयार छौँ अरूको भलाइ गर्न? गर्नु सक्नुहुन्न, तपाईँहरूसँग छैन होला होइन, मसँग पनि छैन, त गर्न सकिँदैन नि होइन। तर हामीले सोच्नु पनि पर्छ हामी, र हामीले बोल्नु पनि पर्छ होइन।
नगरेर
हामी बोलेर सोच्यौँ भने पनि उहाँलाई भलाइ हुन्छ।
समाप्त आइज।
एउटा दिनु, एउटा सोच्नु, एउटा बोल्नु, तिनवटा कुरा है होइन। के के अरे भन्नुहोस् त?
आइज न।
दिमागमा सोच्नुपर्छ एउटा राम्रो सोच्ने होइन, उसको लागि तपाईँको लागि मैले राम्रो सोच्नु पर्यो एउटा कुरा, अनि एउटा कुरा तपाईँको निम्ति मैले राम्रो कुरा बोलिदिनु पर्यो होइन, अनि एउटा कुरा मैले छ भने दिनु पनि पर्यो होइन। अनि तपाईँलाई भलाइ रासन पानी जुटोस् भनिदिएर हुन्छ त?
के भन्छ?
मैले दिनु पनि पर्यो भने तपाईँलाई जाडोमा तपाईँ कामिरहनु भएको छ, तपाईँलाई कोट अथवा ब्ल्याङ्केट अथवा केही न केही तपाईँ आवश्यक छ नि, त्यो जुटोस् है, जुटाउनु हुन्छ मात्रै भने हुन्छ त?
किन बोलाएन?
मसँग यति छ भने मैले मुठी खोल्नु पऱ्यो नि, मैले दिन पऱ्यो नि त होइन। यो तिनवटा कुरा हाम्रो जीवनमा पर्दछ। त्यो कुरा चाहिँ हामीले नसकौँला, हामीले मुठी खोल्न नसकौँला, तर हाम्रो मुख खोलौँला, हाम्रो दिमाग खोलौँला।
खोइ देखेन टाउको
हामी दिमाग खोलेर पनि तपाईँ जीवनमा अथवा मेरो जीवनमा आशिष मिल्यो भने त्यही जीवन।
त्यो मेसेज आएको छ नि।
हालेलुया। परमेश्वरलाई धन्यवाद।
प्रचार
र आजको यो साप्ताहिक सङ्गतिमा सबैजनालाई आशिषमा भएको होस् होइन।
प्रचार गर्दा 10 दिन।
अनि धेरै प्रार्थना गरिदिनु भएको छ धेरैजना तपाईँले परिवारमा धेरै धेरै म एकदमै धन्यवादीको आभारी छु तपाईँहरूप्रति। किन भन्दा तपाईँ प्रार्थनाले गर्दाखेरि यसरी आज परमेश्वर डोराउनु भएको छ। आमेन। र जीवित वचन मैले राख्नेछु। बोल्दै रहँदा गल्ती बखाना पनि माफ गर्नुभएको होस्। र मलाई डायमन्ड कलरको यो बाइबल मलाई धेरै मन परेको थियो। अनि यस्ता नानीले मम्मी मम्मी बाइबल डायमन्ड कलर किने किने भन्दै, तर यहाँ प्रभुले जुटाइदिनु भएको छ। आमेन। आज मैले गिफ्ट यो बाइबल पनि यस्ता नानीसँग मैले गिफ्ट पाएँ। ताली बजाएर परमेश्वरलाई धन्यवाद। धन्यवाद। मैले गिफ्ट पाएँ। आज मैले बाइबलहरू धेरै मैले गिफ्ट पाएको छु होइन। ठाउँ ठाउँमा गएँ क्याम्प, अहिले चाहिँ मैले बाइबल खासै किनेको छैन। एउटा चाहिँ यहाँ एकदमै मलाई आवश्यक परेर सानो बाइबल किनेको छु। र यसले मलाई परमेश्वरले गिफ्ट नै दिनुभएको छ वचन होइन। जति उहाँको वचन चाहिँ पढ्दै गयो त्यति नै पढ्न मन लाग्छ र कति च्यातेर पनि जान्छ बाइबल चाहिँ होइन। अनि त्यसले गर्दाखेरि पनि प्रभु जुटाउनु भएको छ। एकदम दाइको सुनको सडक छ पिताको घरमा, आज सुनकै बाइबल पनि छ पिताको घरमा।
पेटी।
आमेन। हालेलुया। र धन्यवाद। यो बाइबल छाप्ने व्यक्तिलाई पनि, यो बाइबल सञ्चालन गर्ने व्यक्तिलाई धेरै परमेश्वरले आशिष दिनुभएको होस् होइन। उहाँको मेहनतले, उहाँको लगनले आज हाम्रो साथमा पवित्र वचन छ होइन।
यो लाने।
र उहाँलाई पनि हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ, हामीले धन्यवाद दिनुपर्छ। हामी सबै कुरामा हामी के गर्नुपर्छ? धन्यवादी हुनुपर्छ। हुन्छ, हामी सबै प्रार्थना गरेर छुट्नेछौँ। हालेलुया। सर्वोच्च मेरा पिता होइन, हजुरलाई धन्यवाद छौँ। हजुर वेदीमा आउँछौँ आज हजुर जीवित वचनले हामी सबैजनालाई देश विदेशबाट आउनुहुने सम्पूर्ण।
शान्त।
आफ्नै घाटा हुन्छ प्रभु। यस्तो जीवन हामीले कदापि जिउन नपरोस्, हामीले सोच्नु पनि नपरोस्, हामीले बोल्न पनि नपरोस्, हामीले गर्न पनि नपरोस्।
जाली हेरे, यहाँ हेरे।
हामीले प्रार्थना गर्छौँ।
कतिवटा यहाँ छ हेरे।
आजको यो